2026 साल जुन महिनाको म मासिक राशिफल मेष राशिका लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। कुलपितृहरू, देवी देवताहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। म तपाईँको लागि जो मेष राशि हुनुहुन्छ 2083 साल 26 सालको जुन महिना मेष राशिका लागि के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि विषयका बारेमा तपाईँले केही जान्न इच्छुक हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सबैको जय होस्। मेष राशि 2026 जुन महिनाका लागि तपाईँको अत्यन्त उत्तम परिणाम शुभ फलको प्राप्ति हुनेछ। राहु 11 भावमा रहेका छन्, केतु पञ्चम भावमा रहेका छन् र जुन तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति, धन लाभको र सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरू उपलब्धि प्राप्ति, मेष राशिका व्यक्तिहरूलाई धर्म र कर्मसँग झुकाव र पाँचौँ घरमा केतुको उपस्थितिले छिट्टो अलिकति रिसलाई चाहिँ वृद्धि गर्न सक्छ। रिसमा कन्ट्रोल गर्नुहोला, सजिलै तपाईँलाई उत्तेजित बनाउन सक्ने सम्भावना रहेका छन्। र घरमा विशेष गरेर राहुको स्थानले तपाईँलाई चाहिँ केही न केही इच्छाको सङ्केत गरेको देखिन्छ। त्यसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई यो महिना अत्यन्त उत्तम परिणाम फलको प्राप्ति हुन सक्छ। 11 मे 2026बाट जुन 21 सम्ममा तपाईँको लागि पहिलो घरमा मङ्गल रहनेछन्। त्यसपछि मङ्गल तपाईँको वृष राशिमा प्रवेश गर्नेछन्। 21 जुनबाट 2026 अगस्त 2 तारिकसम्म मङ्गल तपाईँको दोस्रो घरमा गोचर गर्नुहुनेछ। यसले चाहिँ विभिन्न जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुन सक्छन्। छोटो तपाईँको लागि घरहरूमा शासन गर्ने जुन यो महिना तपाईँको लागि तेस्रो घर चौथो घरमा बुध ग्रहले विशेष गोचर गर्नेछन् भने 22 जुन 2026बाट तेस्रो घरमा रहनुहुनेछ। यस उपलब्धिमा 22 जुनदेखि 26 जुलाईसम्ममा तपाईँको 7 जुलाईसम्ममा तपाईँको चौथो घरमा रहनुहुनेछ, प्रवेश गर्नुहुनेछ। शुक्र 2026 जुन 8 तारिकबाट 2026देखि जुलाई 4 सम्म तपाईँको चौथो घरमा रहनुहुनेछ। त्यसपछि चाहिँ अगाडि बढ्नुहुनेछ। तपाईँको लागि विशेष गरेर पारिवारिक, करियर, स्वास्थ्य, प्रेम जीवन र वैवाहिक जीवनमा के कस्ता प्रभावहरू रहनेछन् त्यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। फेरि पनि मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि 2083 साल जुन महिना या 2026 सालको जुन महिनामा करियरका क्षेत्रमा अत्यन्त उत्तम परिणाम शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। शनि ग्रह 2026 12औं भावमा तपाईँको गोचर गर्दा साढे सतीको दशा सालभरि नै रहनेछ। यसले भारी दबाव र अप्ठ्यारा परिस्थितिहरू नहोलान् भन्न सकिँदैन। उच्च अधिकारी, सहकर्मी विभिन्न परेशानीहरू पर्न सक्छन् र तपाईँको भरपुर प्रयासहरू, तपाईँको लागि मेहनत, तपाईँको पहिचान, यसका कारणले तनावको वृद्धि चाहिँ हुन सक्छ। चिन्ताबाट पर बस्नुहोला। जागिर पेसाका क्षेत्रमा असीम सफलता प्राप्ति हुनेछ र योजनाकार बनेर अगाडि बढ्न सक्नुहुन्छ। यस सम्बन्धीमा कार्यस्थल उच्च अधिकारीहरूको साथमा तालमेल राम्रो रहन सक्ने सम्भावनाका योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। साथसाथमा तपाईँको लागि कुनै महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ भने यसै गरी तपाईँको जीवनमा 2026 जुन महिना कार्यस्थलमा उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत र कामको दबावको स्थिति विशेष गरेर देखिन्छ। जीवनमा केही परेशानीहरू पनि नआउलान् भन्न सकिँदैन। परेशानीका योगहरू पनि त्यतिकै देखिएका छन्। जीवनमा तपाईँ यस दौरानमा आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने शुभ फलको योगहरू देखिन्छ भने 2026 मे यो देखिन लिएर तपाईँको दिसम्बरसम्ममा अत्यन्त शुभ फलको योगहरू मेष राशिलाई प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। मेष राशि 2026 जुन महिनामा तपाईँको आर्थिक क्षेत्रमा अत्यन्त शुभ रहनेछ। धन प्राप्तिको योगहरू बनेको छ। अचानक शनिको स्थितिले अनचाह जिम्मेवारीहरू आउन सक्छन्, धकेलिन सकिन्छ। पैसाको लागि चिन्ता परेशानी पनि बढ्न सक्छ, असमर्थ हुन सक्नुहुन्छ। जुन महिना तपाईँको लागि आर्थिक कारोबार गर्दा विचार गरेर अगाडि बढ्नुहोला र यसै गरी स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुहोला। रुगाखोकी, आँखाको समस्याहरू, घाँटीको समस्याहरू बढ्न सक्ने सम्भावना, परेशानी, इम्युनिटी पावरहरू कम हुन सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। लाभकारी योगहरू छन्। शनि ग्रह बाह्रौँ भावमा यो गोचरले तपाईँको लागि अनुकूल रहन सक्छ। खुसीहरू प्राप्ति हुनेछन्। साथमा प्रेम सम्बन्धमा वैवाहिक जीवनमा आकर्षण देखिनेछ। यस बेलामा तपाईँका लागि विभिन्न क्षेत्रबाट धनलाभ, सुख समृद्धिहरूको प्राप्ति, मनमा शान्ति, कान्ति, पारिवारिक वैवाहिक जीवनमा प्रेम बढ्नेछ। गुरुको राशि परिवर्तनले निकै शुभ फलको प्राप्ति हुनेछ। पार्टनर बीचमा प्रेम बढेर जानेछ भने यो महिना पारिवारिक जीवनमा विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। मेलजुल मिलापहरू तपाईँको लागि करियरका क्षेत्रहरू अत्यन्त शुभ रहेका छन्। यसै गरी व्यक्तिगत जीवन, घर, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जत आदिका योगहरू छन्। जीवनमा परेशानीका योगहरू पनि देखिन्छन्।
मे महिना 2026 मा मेष राशिका व्यक्तिलाई घर परिवारमा खुसीहरूको योगहरू धेरै देखिन्छ। पञ्चम भावमा तपाईको लागि अलिकति धैर्य राख्नुपर्छ, किनकि राहु केतुले थोरै प्रभाव पार्न सक्ने भएका कारणले खुसीमा कम हुन सक्छ। निडर, साहस, आँट, बल, पराक्रममा कमजोरी रहन सक्ने सम्भावनाका योगहरू छन्। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि आदि हुन सक्छन्। र फेरि पनि 2026 मे महिनामा तपाईको दैनिक रूपमा मन्त्र जप गर्ने राम्रो फलको प्राप्ति हुन सक्छ, नत्र केही प्रकारका बाधाहरू आउन सक्छन्। शनिबारको दिनमा शनि ग्रहको हवन गराउने, शनिबारको दिनमा तेल दीपक दान गर्ने गर्दाखेरि तपाईको लागि राम्रो हुन सक्छ। नत्र मेष राशिका व्यक्तिहरूका लागि अलिकति केही प्रकारका बाधाहरू, उतार चढाव, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्ने स्थितिहरू बढी देखिएका कारणले अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने समयका योगहरू रहेका छन्। मेष राशि 2026 जुन महिनामा निकै महत्त्वपूर्ण हामीले ग्रह गोचर अनुसार यस बेलामा देवगुरु बृहस्पति कर्कट राशिमा उच्च भएर पञ्च महापुरुष योगको निर्माण गर्नुहुनेछ। यो योगले शुक्रसँगको संयोग, गजलक्ष्मी योग र सिर्जना राजयोगहरू बन्नेछ। बृहस्पतिको यो गोचरले गजकेशरीको योगका साथसाथै शुक्र बृहस्पति मङ्गल बुध गोचर पनि सँगसँगै रहनेछन्। त्यसका कारणले तपाईको लागि यो महिना अत्यन्त शुभ फल, रातारात भाग्य चम्कन सक्ने देखिन्छ। धन सम्पत्तिको वृद्धि हुन सक्छ। जुन महिनाभरि तपाईको लागि करियरमा प्रगति, उन्नति र घरमा तपाईको लागि तेस्रो घरमा भद्र लक्ष्मी नारायणको योगहरू बनेको छ। राजयोगले तपाईको लागि घरमा हंस लक्ष्मी राजयोग पनि बनेको छ। काममा तपाईको लागि सफलता, काममा प्रशंसा, तपाईको वरिष्ठ अधिकारीहरूको साथ सहयोगहरू, भावनामा नयाँ जागिरहरू, लक्ष्मी नारायण राजयोगले पनि तपाईको लागि कौशल्यता बढियो बनाउनेछ भने तपाईको अन्तर्वार्ता, प्रतियोगिता, पदोन्नति एकदमै राम्रो छन्। व्यापारमा, वित्तीय क्षेत्रहरूमा सोचेभन्दा राम्रो देखिएको छ। मेष राशिका व्यक्तिलाई भद्र महापुरुष राजयोगले व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा जोडिन सक्नुहुन्छ, धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। मार्केटिङ, मिडिया, शिक्षा, अनलाइन, अफलाइन, डिजिटल विभिन्न क्षेत्रबाट राम्रो छ र वित्तीय क्षेत्रमा पनि राम्रो छ। अप्रियसित लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। हराएको रकम पुनः प्राप्ति हुन सक्ने देखिन्छ। फसेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। बुद्धिमानपूर्वक काम गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। स्वास्थ्यको हिसाबले यसै गरी यो महिना तपाईँको सामान्यतः राम्रो देखिन्छ, किनकि अघि अर्को महिनाभन्दा यो महिनामा तपाईँको एउटा काममा धेरै राहत मिल्नेछ। हंसराज योग बनेको छ। तपाईँका खानपिन, निद्रामा ध्यान दिएर अगाडि बढ्नुहोला, लाभदायक हुनेछ। अन्तिम समयमा तपाईँको पेट टाउकोसँग सम्बन्धित रहेका छन् र प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचमा सम्बन्ध आपसी सुधार हुनेछ। अभावित व्यक्तिहरूका लागि जीवनमा अत्यन्त शुभ योग छ। व्यक्तिगत जीवन शुभ देखिएको छ। आफ्नो जीवनमा खुसीका योग छन्। अहङ्कारबाट टाढा बस्नुहोला र कुराकानीबाट विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यो महिना तपाईँका लागि जति पनि मेष राशिको हुनुहुन्छ, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश विभिन्न ठाउँबाट शुभ फलको प्राप्ति, अचानक भाग्य उदय हुने योगहरू, ठुला ठुला ग्रहहरूका परिवर्तन रहेका कारणले मेष राशि 2026 मा जुन महिनामा तपाईँको लागि धेरै राम्रो, धेरै सोचेभन्दा राम्रो योगहरू बन्न गएको छ। यसका कारणले आउनेवाला समयमा पनि तपाईँले धेरै राम्रो प्रतिफल, परिणाम, वित्तीय क्षेत्र, लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँले निश्चित रूपमा पाउन सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि आफूले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम जो तपाईँले अवश्य नै प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। ठुलो ठुलो लाभहरू बनेको छ। यसले चाहिँ तपाईँले समयमा आफ्ना कार्यहरू, कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म फेरि यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।